फेक म्यारेज प्र्याङ्कको वाइफ आजको है। कस्तो देखेछ?
बवाल देखेछ।
के? यसै।
दोस्रो बिहे हो त, पहिलो चाहिँ
पहिलो है, दोस्रो भयो नि। सबैजनाले मनिषालाई माया गर्छ, मनिषालाई गर्दा हामी गर्दैन। छोरा पाएर पनि आफ्नो बेटी त्यस्तै गर्नु, कता हो कता हो, यो पनि यस्तै भयो, यो पनि त्यस्तै।
प्र्याङ्क हो कि? No, no, no. भयो, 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 भयो। सरी, सरी, मम्मी, सरी। नरुनु क्या।
आफ्नो छोरी जस्तै गरेर आएँ। अरूले नअरूले गलत भन्दाखेरि नि मैले मेरो बुहारी यस्तो छैन भनेर सबैको नजरमा मैले राम्रो मात्रै। अहिले पनि मलाई यस्तो भन्नु, मलाई चित्त दुख्दैन।
Alright guys, welcome to my YouTube channel and another video. I hope हजुर सबै सन्चो हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। सो आज चाहिँ नर्मली कुनै भ्लग नभएर, कुनै डान्स भिडियो, कुनै केही च्यालेन्जहरू नभएर आज चाहिँ प्र्याङ्क रहेको छ। प्र्याङ्क पनि फेरि नेक्स्ट लेभल, एकदमै बवाले किसिमको, हजुरहरूले हेरेर इन्जोय गर्नुहुन्छ। मलाई चाहिँ त्यति चाहिँ लाग्छ। मैले किनभने मैले जुन सोचिरहेको त्यो चाहिँ एकदमै वाइल्ड नेक्स्ट लेभलको प्र्याङ्क सोचिरहेको छु। आज चाहिँ कस्तो किसिमको प्र्याङ्क हो भने मम्मीको लागि हो प्र्याङ्क। मम्मीलाई हामीले prank, fake marriage prank on mom भनेर मैले टाइटल पनि लेखेको हुन्छु। अब हामी चाहिँ कतिजना मिलेर प्र्याङ्क गर्न लागेको भने एउटा त म भइहाल्यो, अनि एउटा मनिषा, अनि त्यसपछि हाम्रो जुन मेरो फेक वाइफ हुनेछ नि, जुन मैले फेक म्यारिज गर्नेछु, ऊ चाहिँ मनिषाको अर्को बहिनी, ठुलो मम्मीको छोरी हो। उहाँ चाहिँ अहिलेसम्म मम्मीले देख्नु भएन नि त, मैले नि अहिलेसम्म भेटेको छैन उहाँलाई। अहिलेसम्म एकचोटि भेटेको, त्यही पनि अब बाबा बिरामी हुँदाखेरि भेटेको, मनिषाको बाबा, अनि हस्पिटलमा भेटेको, त्यो खासै कुरा गर्न पाएन, मैले पनि इन्टरेक्ट गर्न पाएन। मम्मीले त देख्ने कुरै भएन। अब कुनै फोटो भिडियो या फिर फ्यामिली फङ्सनमा केमा भेटे भए छुट्टै कुरा हुन्थ्यो, त्यो पनि भेटे छैन। मम्मीको लागि चाहिँ नयाँ नयाँ अनुहार हुन्छ कि, मम्मीको लागि चाहिँ नयाँ फेस हो कि उहाँ। अहिलेसम्म हुन्छ नि अपरिचित मान्छे, चिनेकै छैन। अब मनिषाको बहिनी आउँछिन् अहिले, अनि त्यसपछि हामीले चाहिँ भण्डारा गएर मम्मीलाई फेक म्यारिज प्र्याङ्क गर्छु म। अनि फेरि अलिकति गाह्रो हुन्छ कि घरमा भए भए त अब हामीलाई सजिलो हुन्थ्यो, किनभने घरमा ठ्याक्क मोबाइल लुकायो, अड्डायो, एक ठाउँमा लुकायो, त्यसपछि नाटक गर्नलाई सजिलो हुन्थ्यो, एक्टिङ गर्नलाई, दुईजना प्र्याङ्क गर्नलाई। अब होटेलमा, उहाँ भण्डारा होटेल छ, यहाँबाट अब जानै पऱ्यो हामीलाई, आधी घन्टा लाग्छ जानलाई नै। अनि त्यसपछि उहाँ गएर अब होटेलमा कहाँ क्यामेरा लुकाउने फेरि, अनि मान्छेहरू आयो भने झ्याउ त्यस्तै फेरि होटेलको ठाउँमा, त्यो अलिकति प्रब्लमेटिक हुन्छ नि त त्यो कुराहरू। सो त्यसलाई चाहिँ ध्यानमा राखेर अब जे होस् अलिकति आँट राखेर हिम्मत गरेर, अब सानोमा मैले फेरि धुल पिटेको हो, फेरि मम्मीले फेरि प्लाट प्लाट पड्काइहाल्छ कि सानोमा फेरि। अब 10 क्लाससम्म पढ्दासम्म चाहिँ पिटे खान्थ्यो, त्यसपछि अब पिटे खाएन। अब हेरौँ आज चाहिँ त्यो पिटे खाने चाहिँ सिचुएसन नआओस् है। अनि फेरि अब बिहा फेरि अब मनिषा गर्लफ्रेन्ड छ, हामी लिभिङ बसेको थुप्रो भइसक्यो, सँगै बसेको। अब मनिषा हुँदा हुँदा अब अर्को केटीसँग बिहा गरेको भन्दाखेरि अलिकति नमजा हुन्छ नि त। अब मम्मीको रियाक्सन चाहिँ कस्तो हुन्छ त्यो चाहिँ हेर्छौँ हामी, होइन? त्यो हजुरहरूले हेर्न पाउनुहुन्छ, क्याप्चर गर्छु म, क्यामेरा लुकाउँछु। सो आजको चाहिँ त्यही हो, fake marriage prank on mom, हजुरहरूले इन्जोय गर्नुहुन्छ है। ल गाइज, हेर्नुहोस्, हामी पुरै प्रपर तरिकाले दुबोको माला पनि बनाउँदै है मनिषा भाइहरू।
तिम्रो फेक बिहेको लागि मैले माला
फेक म्यारेजको लागि पुरै दुबोको माला।
म मेरो बोयफ्रेन्डको बिहेको लागि माला बुन्दैछु है गाइजहरू।
टिका बनाउँदै, टिका, टिका, टिका। ल गाइज, देख्न सक्नुहुन्छ हाम्रो साली, मनिषाको ठुलो मम्मीको छोरी है। अनि तिम्रो नाम बताइदेऊ त फेरि।
मेरो मन्था कुँवर।
मन्था कुँवर। अनि आज चाहिँ हामीले उहीसँग मेरो फेक म्यारेज प्र्याङ्कको वाइफ आजको है। डर लाएर, अप्ठ्यारो लाएर?
नाइ, छैन।
बिहासँग भिडियो बनाउनु पाउँदा कस्तो फिल भइरह?
एकदम।
एकदम खुसी लागिरह। सो मलाई नि एकदम खुसी लागिरह सालीसँग, अब नयाँ नयाँ साली भेट्न पाउँदाखेरि, भिडियो बनाउनु पाउँदाखेरि एकदम ह्याप्पी मोमेन्ट छ। अनि त्यसपछि आजको हाम्रो प्र्याङ्क चाहिँ मैले अघि नै भने हजुरहरूलाई सालीसँग हो। अब यहाँ अहिले हामी वीरेन्द्रनगर चोकमा छौँ, अब यहाँबाट भण्डाराको लागि निस्किन्छौँ। अनि त्यसपछि सालीलाई भनिसकेँ के कस्तो गर्ने भनेर, त्यही पनि अलि हजुरहरूलाई नि बताएको, फेरि भेटाएको हाम्रो सालीसँग। अब उहाँ चाहिँ हाम्रो मनिषाको ठुलो मम्मीको छोरी रे। अब गएर के गर्ने भन्ने थाहा छ तिमीलाई है? एक्साइटेड छौ?
बहुत।
ल गाइज, लाइक हान्नु है त, आजको भिडियो चाहिँ एकदम मजेदार हुनेवाला छ, हेर्दै गर्नुहोस्। हाम्रो ग्याङमा चाहिँ अहिले सन्दीप भाइ पनि छ, अनि त्यसपछि मनिषा पनि छिन्। हामी चाहिँ चारजना। तिम्रो आवाजै आउँदैन, त्यो एक्लै बोलेर बस्छ, माइक हाल्यो ल। ल यो साली, ल अब जाऊँ ल। ल गाइज, अहिले देख्न सक्नुहुन्छ, यहाँ हामी चारजना चाहिँ हिँडिरहेको भण्डारा चोकमा आइसक्यो। सो यहाँ मनिषा चाहिँ नर्भस भएको छिन्। मलाई नि अलिकति कस्तो कस्तो लागिरहेको, यो थाहा पायो भने चाहिँ बिजोग हुन्छ भन्ने कुरा हो कि, मेरो त अरू त केही नै होइन। हेरौँ कतिको सक्सेस हुन्छ है। पहिला चाहिँ म जान्छु, म गएर बस्छु, अनि त्यसपछि मम्मीलाई यसो गफसफ हानेर होइन, अनि त्यसपछि गफ हानेर अनि पछाडि जानुभयो भने क्यामेरा लुकाउँछु क्या। सो त्यही हो है। पछाडि मम्मी पछाडि गयो भने भनेको। यस। ल गाइज, यो चाहिँ सालीको मोबाइलबाट गरेको हामीले। मेरो मोबाइल चाहिँ मैले त्यहाँ गएर लुकाएर राखेको कि। छिटो छिटो, यहाँ मान्छे बज्योहरू फेरि सबै बजिरहेछ कि फेरि दुइटै बज्यो। कस्तो तनाव भयो।
ए, यो लाउने हो?
मान्छे मान्छेहरू फेरि त्यहाँ।
ला।
अब मैले त्यतिकै रोलिङमै राखेको छु, अनि फेरि ओभर एडिटिङ भएर अफ पनि हुन्छ फेरि भिडियो।
यहाँ क्यामेरा सेट गरेर आउनु भइसक्यो, यता हुनुहुन्छ।
म चाहिँ दिदी हो है।
होइन, के अरे?
के दिदी मोबाइलबाट हो?
ज्वाइँ भयो।
यहाँ चाहिँ हुनुहुन्छ।
भयो भाइ?
अँ, बवाल देखेछ सेम। तर यहाँ रातो रातो के हो लाग्थ्यो होइन? के यत्तिकै हो र?
टिका हो।
टिका पो हो?
मान्छेहरू हेर्दै गयो।
ए।
ल भाइ, कस्तो देखेछ?
बवाल देखेछ यार। ओ भाइ, सेम देखेछ।
उतापट्टि हेर नि त्यहाँ। ओइ, यता चौतारीतिर देखाएको
ऊ त्यहाँ मान्छेहरू टन्नै छ।
एक्साइटेड।
त्यो भनेको बस है।
ल, ल।
पहिला सिधै गएर भित्र छिर है। के अरे, होइन, नढोक्ने कि, मसँग हिँड न।
अनि ढोक गर्नु है?
सिधै जाने, अनि भित्र छिर्ने, मम्मीलाई ढोक्दै नढोक कि। अनि मम्मी टक्क अचम्म मान्छ नि त, के हुन्छ भनेर मम्मी आउनुहुन्छ, अनि बल्ल ढोक्ने कि है। मम्मी भित्र आएपछि।
Bye. Best of luck.
ल ल गाइस, जानुहुन्छ।
मम्मी आयो कि आएन त?
के भयो? के? त्यसै।
के त्यसै हो र?
कहाँको?
उतैको हो कि? पहिला हाम्रो थियो त। हो भनेर पछि निदाउनु के? बाहिर गएको थियो। के को नाटक हो र अनि?
मान्छे भएको बेलामा अलिक नाटक नगरौँ।
के नाटक?
के त?
उतैको हो कि पछाडि पहिले?
जताको भयो नि के भयो त?
लिएर आइदिएको नि।
ल्याएर घर लाने नि त नि, किन ल्याएको?
तपाईँलाई भेटाउनु। कसलाई भेटाउनु त? मम्मीलाई नभेटाउनु।
हुने कुरा गरेको नि गर्नु।
कस्तो हुने कुरा हो र? अब बिहा गरिहाल्यो अनि।
गऱ्यो कि अन्त अब लाने भयो। मजा नि।
अस्ति त घर आयो, अस्ति।
बन्छ। उ त्यो ताकेमा बसालिन फेरि अब कालो ताको के कालो छ। चिसो पानी यता म यता।
बिहा गरे अरे। अरू साउनमा गरे साउनमा बिहा गरेर
के गर्ने अब, कुरा गर्ने नि
के कुरा गर्ने गर नि त, भन नि त के भन्ने हो।
उसँग भनेर क्या।
कोसँग?
उता घर।
को त उता गर?
मन्साको।
मैले किन गर्ने नि? तिमीहरू गल्ती गर्ने, मैले गर्ने?
ठिक छ।
बिहा गरेर सबजना बिहा गरेर आयो अब। फोटो खिचिदिने अब कि आमालाई ल्याएर। बाजेहरूलाई थाहा छैन होला। के हो, किन छिटो के के गर्ने गर्दा यहाँ काम गर्नु पऱ्यो मेरो उता यहाँ मान्छे मान्छे हुन्छ।
कुरा गर्ने भने क्या।
गर्न त ल, फोन लगाइदिए ल।
के कुरा गर्ने त?
के गर्ने, मैले के भन्ने हो र? तिमीहरू जे जे भन्छ भन्छ। तिमीहरू गल्ती गर्नु, मैले के भन्ने हो र? भन्ने कुरा नगर्नु पनि भन्ने तनावमाथि तनाव मात्रै थपिन्छ। तनाव त हो नि, आफ्नो घरमा यत्रो लजानी लिएर दुनियाँ ठाउँको टेन्सन अनि अनेक माथि अनेक थपिन्छ। अब बलाइ खल घोचा बोकेर आउँछ, बलाइ खल घोचा बोकेर आउँछ।
झगडा भयो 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 गइहाल्यो। त्यही आएर पनि छोडेर गएको थियो कि जाँदा अब आउँदा भनेर गएको।
तिमीहरू त्यस्तै भन्छ, मम्मी पनि त्यस्तै भनेर
आमा।
के अब के बट्टाउ बनाउनु भयो तिमीहरू? भन तिमीहरू के के भन्ने हो भन,
भर्ती र मामा
मामु भएर देखाएर ल्याएको।
देखाएन नि, डाइरेक्ट आएको क्या।
यिनी चाहिँ फेरि किन ल्यायो नि फेरि देख्दा देख्दा फेरि?
मैले उस भएको भन्नु थियो कि ब्रेकअप।
ब्रेकअप एक दुई दिनमै ब्रेकअप हुने बित्तिकै ल्याउँछ? वर्षौँ वर्ष हो र? मान्छे कति कति वर्षसम्म त कुरेर बस्छ, एक दिन दुई दिनमै ल्याउँछ।
मैले चिनेको
कति खाने यो के हुन्छ?
उसलाई पनि छोरी धेरै भइसकेको छ। चिनेर तिमी थाहा थिएन र तिमीलाई यस्तो छ भनेर?
हामीहरू लाला होला नि।
देखिरहेको।
कहाँको नानी घर कहाँको?
खै उनीहरूलाई थाहा होला।
सनको।
चनौली पश्चिमतिर।
चनौली पश्चिमतिर हो।
अँ।
ए होइन, असल अनि बहिनी हो त?
होइन, अर्कै ल्याएको।
भएर।
भइगयो, आफ्नो मनमिलेपछि भयो। लाइफ सधैँ एकमात्र बिताउनु पर्छ।
के सानो काम गरेर नातिले मान्छेलाई छोडेर यता ल्याएर
मान्छे कहाँ छ र?
घर
छोडेर गयो नि।
उसकै घर हो।
माइत?
के माइत उसकै घर हो।
घरबाट अब खेर खान्छु, बाबु केही भन्नु।
उसको नि त गल्ती त हो नि के, उसको झगडा गरेर गएको छ नि त।
एक दिन दिनमा झगडा गऱ्यो भने ल्याउने?
उसले भनेन तँसँग कोही बस्दैन टिक्दैन भनेर देखाइदिनु भनेको।
मान्छे भयो केही भएन, उता घरतिर के हुन्छ मनिषालाई? मनिषाको आमा बाबु के भन्छ उसको आफ्नो मान्छेहरू? यस्तो सजिलो हुन्छ।
त्यो आफै निस्केर गएको त हो नि झगडा।
अनि ल्या भए घरतिर लिएर जाऊ नि त, अनि के लागि ल्याएको?
तपाईँ भेटाउनु ल्याएको।
भेटिहाल्यो त।
उता कुरा गर्नु पऱ्यो है।
अँ, म त गर्दिनँ, तिमीहरू कहाँ जाने हो? घर पनि बस्नु सक्दैन। जाने आफै आफै कमाउने भोलि जाने।
मम्मीले के कुरा गर्नुपर्छ, मनिषा अगाडि बढ्छ। मनिषा नराम्रो हुन्छ मनिषाले।
कसले ल्याएको
उनीहरू बोलेर बोल्न परेको होइन। बोलेर बोल्न बाटो
सबैले धन्यवाद पाएको।
त्यो नि छोडेर गएको।
छोडेको दुई दिन छोडेर गएर हुन्छ?
दुई दिनको झगडा पऱ्यो पऱ्यो, झगडा झगडा झगडा।
झगडा बनाउँछ कहिले थाहा थियो होला त झगडा पर्छ। म उसको सासुको लाग्यो, तिमीहरू फेरि तनाव गर्ने मलाई त त्यस्तो होइन। भने भन्, के गरेर भन्ने हो, म त भन्दिनँ।
तपाईँ भइआयो झन् तपाईँले सपोर्ट गर्दैन।
म गर्दिनँ यस्तो कुरामा, नहुने कुरामा सपोर्ट गर्छु, यो नहुने कुरामा म सपोर्ट गर्दिनँ। चाहिने कुरामा मात्रै सपोर्ट गर्छु म। रासन सपोर्ट नगरेर होइन, गरेर यस्तो कुरामा चाहिँ म गर्दिनँ।
बिहे गर्नुपर्छ पर्छ भनेर पनि म मिलेर बस्छु नि त।
बस नि त, मिलेर बस्नु छ, कहाँ गएर बस्नु? यहाँ बस्न पाउँदैन तिमीहरू। तिमीहरू पनि होइन, त्यो मामाहरू हो।
छोड्ने मेरो दोस्रो बिहे हो त, पहिले त हो नि बिहा।
पहिलो भयो नि दोस्रो भयो नि, सबैजनाले मनिषालाई माया गर्छ, मनिषालाई गर्दा हामी गर्दैनौँ कसैले। मान्छेलाई त्यो बुझिगएपछि हुँदा नि हुँदैन।
त्यो त बाहिर हेर्दा पो बुझ्ने थिएँ कोही कोही।
बाहिर हेऱ्यो नि भित्र हेऱ्यो नि, अब अरू तेरो तिमीहरू भित्र जेसुकै भयो भने उसले आफ्नो मान्छेलाई कसरी राख्नुपर्छ, कसरी बोल्नुपर्छ, उसलाई सबै थाहा।
के गर्ने त म अब?
जा लिएर के गर्नु, जा घर गइहाल, कता उसै घर लिएर जा। 5 प्लेट कि 5000?
अब जानु त घरै जाने, यहाँ त बस्नु मिलेन क्या।
लैजा नि त। मैले त हेर अझै म टाउको नदुखा, मैले भन्दा हो के गर्ने हो गर तिमीहरू। म छोरा पाएर पनि आफ्नो जेठो त्यस्तै गर्ने, कता हो कता हो, यो यसकै भएर यो पनि त्यस्तै अर्काको छोरीलाई रुवाएर हो दुई दिन पनि त्यस्तो गर्ने।
त्यति भनेर क्या, त जस्तोसँग कोही आउँदैन, कोही टिक्दैन, त्यही हो।
अनि त्यही भएर टिकाउन लिएर आएको दुई दिनमै।
देखाइदिनु।
जा लगेर देखाइदेऊ, सौला लिएर जा, मनिषाको लगेर जा।
म वहाँ गयो भने कहाँ मलाई बाँकी छोड्छ त नि।
बाँकी नछोडे नछोडु, गल्ती गरेपछि सजाय पनि भोग्न पर्छ। के गर्ने हो गर, अब म आफ्नो काम गर्छु, तिमीहरू जाँदा जाने हो जा। जाने हो जा। कहाँ कसले चाउमिन भनेको? कहाँ सोधेर आयो त, एक प्लेट त होइन होला नि।
चियाको एक कप चिया।
भयो गाइज, धेरै ट्रमा नदिनु होला अब। प्र्याङ्क हो कि? No, no, no. मान्छेको बहिनी हो कि?
के भन्ला?
मलाई त कति धेरै खुसी लाग्यो मेरो दिदीलाई यति धेरै माया
उताबाट उता मनिषाहरू गएर बोलाएर आउनु त। उतै नगरपालिकामै हो। उता उतापट्टि। नरुनु के? प्र्याङ्क हो कि? ढाँटे हो कि? झुट, मनिषाको बहिनी हो। कहाँ? भयो, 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 भयो। सरी, सरी, मम्मी, सरी। नरुनु क्या? कहाँ अनि? यो आज सबै भयो। नरुनु न। भयो, भयो, भयो। झुट बोले कि? हचुवा, हचुवा। नरुनु, नरुनु ल। नरुनु ल। नरुनु भयो ल। सरी, सरी। नरुनु क्या? नाटक पाएर हो कि? झुट बिहा गरे। सरी, सरी। नरुनु न। मान्छेहरू नि हो कि? थाहा छ तपाईँलाई झन्, तपाईँ त बाटो होला, थाहा पाउँछ होला भनेको त। भुइँबाट भन्दै आएको मम्मीको बाटो थाहा हुन्छ प्र्याङ्क गरेको भनेर। नरुनु न। नरुनु।
ग्यासमा।
सब ड्रामा हो नाटक। नाटक पाएर हो कि?
मलाई त कति धेरै खुसी लाग्यो क्या दिदीलाई यति धेरै माया गर्नुहुन्छ भनेर।
झुट बोले हो कि? त्यहाँ बजार।
सिन्दुर सिन्दुर लाएर आउँछ, जम्मै माला लाएर आउँछ, ढाँटे
माइक साइक सब लुगाएर। कहाँ हरायो नि? साँच्ची नै सोच्नु भएको है?
फोन गरेँ, मान्छे खै भन्दाखेरि घर गएको भन्छ।
त्यो त्यही थियो कि, हामी भिडियो बनाउनु लाग्यो, प्र्याङ्क भिडियो बनाउनु लाग्यो।
मैले अस्तिबाटै फोन गर्छु, जहिले पनि घर गएको, घर गएको भनेर। अस्ति आएर पनि फोन गरेको, घर गएको, भोलितिर आउँछ होला भनेर भन्छ। अनि अहिले चाहिँ त्यस्तो गर्नु अनि मलाई।
सबैले अब फेक प्र्याङ्क, फेक प्र्याङ्क भन्यो नि, त्यो भएर रियल हानेर यहाँ आएर तपाईँ लास्टै गल्ती गरेँ साथीहरू मैले। सरी, खै कहाँ हरायो त? बजेले देखेन क्या मान्छेहरूलाई। नरु, नरु।
उसलाई सधैँ देखिरहेको भए त आउँथ्यो नि, कहिले पनि नदेखेको त।
त्यही भएर त गरे, उसलाई देखेकै छैन त्यो भएर।
मान्छेहरू नराम्रो सोच्छ भने मान्छेलाई कति टेन्सन हुन्छ त्यसै त।
ओइ, भाइ, म अब उठे अब। भयो, भयो। फेरि ल, ल, ल। फेक हो क्या, फेक हो क्या? ल, ल, ल।
मलाई त कस्तो धेरै खुसी लाग्यो कि, कति धेरै माया गर्नुहुँदैछ मेरो दिदीलाई।
माया गर्छ नि। मैले आफ्नो छोरी जस्तै गरेर राखेँ। अरूले नअरूले गलत भन्दाखेरि नि मैले मेरो बुहारी यस्तो छैन भनेको सबैको नजरमा मैले राम्रो त अहिले पनि मलाई यस्तो भन्नु मलाई चित्त दुख्दैन।
सब नाटक हो क्या? प्र्याङ्क गरेको, प्र्याङ्क। गाइज, प्र्याङ्क हो, प्र्याङ्क धन्न सक्सेसफुल भयो हुन त, तर यस्तो एक्सट्रिमै भयो यार त। नरुनु ल। त्यहाँ ल, नरुनु ल, भएन। कस्तो फिल भयो? खुसी लाग्यो तिमीलाई? मम्मी रोएको देखेर खुसी लाग्यो तिमीलाई? ल, फेरि।
के हुन्छ, डर लाग्छ म कस्तो भयो त्यहाँनिर बसेर म।
है?
हामी त देखेँ क्या भनेर गएकै उता उता गइरहेको।
मलाई
प्र्याङ्क त माइक निकाल्नु
मैले फेरि
ल गाइज, प्लान चाहिँ सक्सेसफुल भयो है, हुन त भयो, तर अब धेरै रुनु भयो क्या मम्मी। अब ए साली, मम्मी सालीलाई देखेकै थिएन नि त, त्यो भएर पनि।
देखेको छैन अहिलेसम्म। अनि देखा भए पो यिनीहरूले मलाई झुट बोले हो भन्नुहुन्छ त नि। अनि एकचोटि पनि देखा छैन अनि।
धन चिनेको मान्छेलाई लिएर आउनु लाग्थेँ मैले यार है, नत्र।
तिमीहरूले त्यस्तो गरे भए त म त कसम पस्न दिन्थेन, म त ढल्की जतासुकै जा, कहाँ कहाँ जाने हो।
मान्छे ठिक हो हाई।
मनिषा ठिकै ऊ ठिक रे।
मनिषा ठिकै, ज्वाइँ पनि हो। ल चस, प्र्याङ्क सक्सेसफुल भयो। ल बनाउनु। ल गाइस, प्लान सक्सेसफुल भयो हाम्रो प्र्याङ्क सबै। लाइक गर्नु होला। यो हचुवा भिडियोको लागि हो क्या, फेक म्यारेज झुकाएको मम्मीलाई। अँ साँच्ची नैको बिहा गरे होइन, बाँकी छ सब आएर पुरा ल ल पुरा।
म लुकेर
मम्मी यिनीहरूलाई बजेलाई बोलाउनु पठाएको, हिँड्न पठाएको, यिनीहरू त फेरि बजायो भनेर के देख्छ भनेर लुकेर बसिरहेको रहेछ क्या।
म चाहिँ के अरे उता ढुङ्गामा बसेको थिएँ नि, गफ गर्दै ओइ बजे आयो।
यसबाट यस्तो गरेर हिँड्दै गएको।
पछि आएर पछि पछि एक राउन्ड घुम्यो।
मेरो खुट्टा देखेर नि म।
तेरो खुट्टाबाटै चिनेर।
मलाई म झन् मलाई चिन्यो होला भनेको, मलाई नचिन्नु भएको।
अँ। त्यही भएर त झ्याउ भयो नि, डर भयो नि यहाँ। मान्छे मान्छे भएर जम्मै अनि झन् झ्याउ के गरेर गर्ने भनेर तनाव। कस्तो फिल भयो मम?
नराम्रो।
Feeling bore, feeling sad.
मेरो त सासै सासै रोकेला जस्तै भइरहेको।
सासै रोकेला जस्तो भयो
रिस।
नाका।
घर भएको भए अर्कै हुन्थ्यो, दोकान भएको भएर डड्याङ पनि गर्न पाइएन, खाना पनि फालिदिनु
ए, कस्तो फिल भयो?
घर भएको भए जम्मै लतारेर फालिदिन्थ्यो दुइटै। यहाँ भएको भएर मात्रै हो, मान्छेको अगाडि किन।
ल ल ल।